Welcome back to my channel again. New day new vlog को साथमा आज म फेरि पनि उपस्थित भइसकेको छु। म चाहिँ पूजा राणा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा कियान अनि हाम्रो परिवार पनि एकदमै सन्चै छौँ साथीहरू। अनि आज चाहिँ फुलपाती, सबैजनालाई फुलपातीको हार्दिक मङ्गलमय शुभकामना अनि आउँदै गरेको विजयादशमीको पनि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु साथीहरू। अनि आज चाहिँ त्यस्तो स्पेसल भ्लग केही पनि होइन साथीहरू। आज फेरि के हो भन्दाखेरि मेरो भाइलाई आज चाहिँ खाना खान बोलाएको छु, त्यही भएर हल्का मेमोरी हुन्छ भनेर भिडियो लिँदैछु साथीहरू। अनि अब ऊ चाहिँ जाने बेला भइसक्यो, एक महिनाको बिदामा आएको थियो, अब ऊ चाहिँ जाने बेला भइसक्यो। दसैँको पर्सिपल्ट भोलि कि भोलि होइन पर्सिपल्ट हिँड्छ यहाँबाट, त्यही भएर उसलाई खाना खान बोलाएको छु। हेर्दै गर्नुहोला के के गर्छु त देखाउँदै जानेछु। Stay tune. ल साथीहरू, अब चाहिँ मैले के के बनाछौँ त हाम्रो घर भनेर देखाउँछु साथीहरू। मैले चाहिँ केही गरेर बिहान उठेर मेरो छोरालाई लिटो बनाइदिएँ। काम के के बनेको रहेछ हेरौँ भान्सामा। भात छ, यहाँ हाम्रो बनेको छ दाल चाहिँ, अनि के छ भन्दा यहाँ त तेल रहेछ साथीहरू। यहाँ छ लोकल कुखुराको सुपवाला मासु, त्यसपछि छ हाम्रो यहाँ छ पालपाली भएपछि यो चुकाउनी त छुटाउनै भएन साथीहरू। यमी यमी चुकाउनी छ साथीहरू। अनि त्यसपछि छ हजुरहरूलाई देखाउँछु, यहाँ छ र पापड रोस्ट। मेरो भाइ चाहिँ आइसक्यो अब यहाँ ह्यान्डसम भएर नुहाइ धुवाइ गरेर। ल हेलो भन।
हेलो नमस्ते।
झिल्के झिल्के एग्रेसिभ भयो।
ए भान्जा
हेलो मामा भन।
है
त यहीँ बसी थिइस् र आज?
नै माथिबाट आएको।
ए अब चाहिँ साथीहरू भाइ र राणाजीले खाएर गइसक्नुभयो। अब चाहिँ मैले खाना लाएँ अनि पसल जानुपर्ने हुन्छ साथीहरू। मैले खाना रेडी पारिसकेँ। यो चुकाउनी भयो भात, लोकल कुखुराको मासु अनि रोस्ट अनि ब्राउन पापड। अब म खान्छु साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ खाना खाइसकेपछि भिडियो कन्टिन्यू गर्ने बिर्सेको थिएँ। अनि दसैँ सकेर नि भाइ पनि गएर ड्युटी जोइन गरिसक्यो होला साथीहरू। बल्ल म यो भिडियो कन्टिन्यू गर्दैछु साथीहरू। अब चाहिँ तिहार आउनै लागिसक्यो साथीहरू। भिडियो केही हालेको थिएन, अनि यसो याद आयो, ए यो भिडियो छ नि भनेर याद आयो। अनि त्यसपछि त्यही भिडियोलाई कन्टिन्युटी दिँदै मैले चाहिँ यो अलिकति भिडियो पनि जोड्न चाहेँ साथीहरू, हेरिदिनु होला। यो चाहिँ म हिजो बुटोल गएको थिएँ पसलको लागि सामानहरू लिन, अनि त्यसपछि त्यही बेलामा मेरो छोराको लागि डाइपर, ममबर्ड्सको डाइपर ल्याएँ। त्यसपछि मेरो लागि खजाना साथीहरू, केटीहरूको खजाना, यो चाहिँ ब्युटी क्लिकबाट मैले के ल्याएँ त भन्दाखेरि हजुरहरूलाई पनि देखाउँछु, हेर्नुहोला साथीहरू। यो हो मस्कारा, मेरो फेभरेट मस्कारा। म चाहिँ मस्कारा लगाइरहेको हुन्छु यत्तिकै घर बस्दा नि म लाउँछु, घर बस्दा त होइन पसलतिर जाँदा पनि डेली बेसमै लाउँछु मस्कारा। मस्कारा यो एलए कलर्सबाट हो साथीहरू। यो चाहिँ मेरो फर्स्ट टाइम हो, अर्को थियो मेरो। कहिले मिनिसोबाट लिएर आउँछु, कहिले ब्युटी क्लिकबाट, कहिले ऱ्यान्डम यत्तिकै बजारहरू जाँदा ऱ्यान्डम सपहरूबाट लिएर आउँछु। चाहिँ मैले एलए कलर्सको ट्राई गर्न मन लागेर यो एलए कलर्सको ल्याएको छु साथीहरू। अनि अर्को छ मेरो मोस्ट फेभरेट प्रडक्ट हो यो एयर स्पुनको लुज पाउडर हो साथीहरू। यो फेस पाउडर यो युज गर्छु मेरो। यो चाहिँ सेकेन्ड पर्चेज हो साथीहरू। यो चाहिँ मेरो फर्स्टमा तोलेको एक वर्ष टिक्छ क्या साथीहरू, यो एक वर्षलाई हुन्छ यो साथीहरू। त्यही भएर यो फेरि लिएको छु। यो चाहिँ मेरो सेकेन्ड पर्चेज, एउटा चाहिँ मैले सकाएर अहिले चाहिँ अर्को युज गर्न लागेको साथीहरू। यो दुइटा लिएँ मेरो लागि। अनि नेक्स्ट वान is के छ भन्दाखेरि स्पेसल खुत्रुकी। यो चाहिँ मेरो छोराको लागि, कियानको लागि हो।
यो खुत्रुकीको पनि रिजन छ साथीहरू किन्नुको, किन भन्दा मैले दसैँमा मेरो छेमाको लागि सुट लगेको थिएँ, मेरो पसलबाट मगाउनु भएको थियो। अनि त्यो सुट लगेको थिएँ, सुटलाई परेको थियो 2900 रुपियाँ। अनि छेमाले दिनुभएको थियो 3000। अनि 100 रुपियाँ फिर्ता दिँदा लिनु भएन, मेरो कान्छी छेमा, बुटोलको छेमा लिनु भएन। 100 रुपियाँ राख राख कियानलाई भुड्कीमा राख्दे भन्नुभएको थियो। अनि भुड्की त छैन, फेरि भुड्की त किन्नै पर्यो। त्यस्तो आफ्नो छोराछोरी भनेपछि त्यस्तो 100 रुपियाँ पनि खाइदिन मन नलाग्ने साथीहरू, छोराछोरीको लागि भनेपछि। अनि कियानको लागि यो खुत्रुकी लिँदै, यो खुत्रुकीमा हाल्दैछु पैसा। अनि यसको बाल बचत त खोलिसकेको साथीहरू, हाम्रो सहकारीमा मिलिजुली बचत तथा ऋण सहकारी संस्थामा यसको बाल बचत त खोलिसकेको, त्यही पनि खुत्रुकी पनि एक्स्ट्रा हालिदिनको लागि लिएको साथीहरू यो खुत्रुकी। अनि यो भिडियो चाहिँ यति नै। अन्तिमसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe our channel. अनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। बाई बाई साथीहरू।